हामीसँग श्रीन्याजी हुनुहुन्छ, त्यसै गरी डम्मरी दिदी हुनुहुन्छ, दुवैजनालाई स्वागत छ।
हजुर, thank you so much.
श्रीन्याजी, दसैँको माहौल छ, उहाँको यति राम्रो सुधार भएको छ।
हजुर
हाम्रो प्रिय दर्शकहरू जो नेपाल स्नेही काखको शुभचिन्तकहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, धेरै धेरै धन्यवाद हजुरहरूको साथ मायाले होइन हामीले डम्बर दिदीलाई यतिको निको पार्न सक्यौँ र डम्बर दिदी पनि एकदम खुसी हुनुहुन्छ, अघिसम्म पनि होइन एकदमै खुसी व्यक्त गर्दै हुनुहुन्थ्यो मलाई र उहाँलाई चाहिँ नयाँ लुगाले अझै उमङ्ग भरिदिउँ भनेर चाहिँ हामीले उहाँलाई अझै खुसी पार्न खोजिरहेछौँ।
हजुर, हजुरलाई कस्तो छ अहिले?
राम्रो छ।
है, अहिले घाउहरू पनि सबै निको नै भइसक्यो, लगभग धेरै राम्रै हुनुभएको छ।
धन्यवाद।
धन्यवाद।
अहिले बडा दसैँ चलिरहेको छ, नवदुर्गा पूजाहरू होइन, त्यसै गरी भाइटिका पनि आउँदैछ। हजुरको घर परिवारलाई केही भन्नु छ अथवा के छ?
घर परिवार त के भन्नु, घरमा त बाउ बुढो भएको बाउ मात्रै हुनुहुन्छ।
हजुर हजुर, है, अब निको भइसकेपछि मलाई यो गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ, अथवा काम गरेर केही सिपहरू सिकेर म काम गरेर कमाउँछु पैसा र त्यस्तो केही छ हजुर?
अब निको भइसकेपछि त गर्नै पर्छ।
हजुर,
के काम आउँछ तपाईँलाई?
काम त त्यस्तो केही गर्दैन, त्यही घरको कामहरू चाहिँ।
घरको कामहरू पनि ठुलो काम हो। सो हाम्रो होइन गृहिणीहरू भनेको बालबालिका हुर्काउन कति गाह्रो हुन्छ है, बालबालिका हुर्काउँदा कति गाह्रो हुन्छ भन्दा फेरि श्रीनाथजीतर्फै लागौँ। बालबालिकाहरू 10जना बालबालिकाहरू छ, उहाँले खासै काम आउँदैन, तर घरको काम भनेको घरको काम पनि ठुलो हो, त्यसलाई अलिकति व्याख्या गरिदिनुहोस् न।
हजुर हजुर हजुर, एकदमै घरको काम घरबाट सुरुवात नभइकन हरेक पहिलो पाठशाला हो कि घर चाहिँ होइन। घरबाट घरमा सुन्दर छ, तपाईँले बाहिर निक्लिँदाखेरि घरबाट एउटा उमङ्ग बोकेर जानु भने चाहिँ बाहिर काम गरेर पनि उमङ्गै भित्र लिएर आउनुहुन्छ कि। तर घरबाट यदि वातावरण राम्रो छैन होइन, तपाईँले खानपिन राम्रो भएन अथवा तपाईँ स्वस्थ ठाउँमा बसिराख्नु भएको छैन, तपाईँको दैनिकी क्रियाकलाप चाहिँ घरमा राम्रो छैन भने तपाईँ कहीँ गए नि राम्रो हुन सक्नुहुन्न। किनभने पहिलो हामीले जे हामीभित्र जे छ, जे डेभलप हुन्छ त्यो घरबाटै डेभलप हुन्छ होइन। अनि अरू टाकन टुकन सिक्ने भने त बाहिरबाट भइहाल्यो होइन। त्यो भएको भएर घरको काम गर्नु एउटा आमाले गर्ने काम हो। घरमा हामी हुर्किँदै गर्दाखेरि आमाले घरको काम गर्नुहुन्थ्यो होइन, र हामीलाई एउटा स्वस्थ खाना, स्वस्थ तरिकाले बस्न, स्वस्थ लुगा लाउनुपर्छ भनेर भने यो राम्रो लुगा लाउने, मिठो खाने, सफा थालमा खानु होइन, भान्सा सफा हुनु, बेड सफा हुनु, यो घर सफा हुनुमा चाहिँ एउटा गृहिणीको ठुलो भूमिका हुन्छ। त्यही भएर चाहिँ यो घरको काम आउनु भनेको सानो कुरा होइन, एकदमै ठुलो कुरा हो। र यो कतिले चाहिँ हुन्छ नि प्रपरली गर्न पनि सक्दैनन्। त्यो आमा होइन, एउटा घरको एउटा मुली मान्छेले मात्र गर्न सक्ने काम भनेर चाहिँ जिम्मा दिइरहेको हुन्छ नि त। त्यो भएर ठुलो कुरा हो घरको काम भनेको।
हजुर, जस्तो हामीले उहाँलाई उद्धार गर्दाखेरि नेपाल स्नेही काखले श्रीनाथजीले होइन, उहाँको त्यो घाउहरू हेरेर धेरैजनाले हेर्नै सकेन भन्नुभएको थियो होइन। जस्तै मेरै मम्मीले पनि त्यो भिडियो हेर्दाखेरि म त हेर्न सकिनँ, एकछिन क्लिक गर्ने बित्तिकै होइन छोडेँ भन्नुभएको थियो।
हजुर हजुर हजुर,
भने उहाँहरूलाई अब यो देख्दाखेरि अब यो भिडियोको म्यासेज चाहिँ के हो खासमा?
यो चाहिँ हजुर हजुर हजुर
खासमा यो चाहिँ अब हाम्रै करकापमा हाम्रो दर्शकहरूकै चाहनामा हो होइन, यसको यो भिडियोको म्यासेज पनि के हुन सक्ला अथवा कसरी लिनुहुन्छ?
हजुर हजुर, यो भन्नु चाहिँ होइन, हामीले जे काम गरेका छौँ पब्लिकले पुरा साथ दिएर होइन, हामीलाई चाहिँ प्रेम गरेर यो काम तपाईँहरूले मात्र गर्न सक्नुहुन्छ कि भन्ने सोच छ कतिले चाहिँ। मलाई यो नेपालमा सबै सखापै गर्नुहुन्छ, यो समस्या नै तपाईँहरूले निर्मूल पार्नुहुन्छ भने चाहिँ नेपाली स्नेही काखले मात्र है भन्ने व्यक्तिहरू हुनुहुन्छ उहाँको लागि। किनभने हामीले गरिरहेको काम चाहिँ कसरी गरिरहेछौँ त, डम्बर कुमारी दिदी उपचार गर्दा हामीले रेस्क्यु गऱ्यौँ होइन, प्लस हामीले डिस्चार्ज गर्दा गऱ्यौँ। अब चाहिँ डम्बर कुमारी दिदी कस्तो हुनुहुन्छ त भन्ने जिज्ञासा हुन्छ नि त मान्छेलाई, हो त्यसको लागि हो।
हजुर, जस्तो अब यस खालको उहाँ लगभग ठिक हुँदै हुनुहुन्छ, उहाँको आफन्तहरू कोही आउनुभयो भने चाहिँ होइन, मेरो छोरी हो, मेरो श्रीमती हो अथवा मेरो बहिनी दिदी हो भने चाहिँ उहाँहरूलाई केही यो भिडियोबाट बोलाउन चाहनुहुन्छ अथवा आफ्नो फ्यामिलीलाई पनि लिन आउनुहोस् भन्न चाहनुहुन्छ?
हजुर, डेफिनेटली चाहन्छौँ होइन, हामी डम्बर कुमारी दिदीको राम्रो लाइफ चाहन्छौँ। त्यस कारणले चाहिँ आफ्नो आफन्त कोही जिम्मेवारी फेरि होइन, हाम्रै नेपाली स्नेही काखमा पनि एकजनाले औषधि फालिराख्नु भएको भएर हामीलाई नचिन्ने अवस्थामा पुग्नु भएर उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ। बिरामीले चाहिँ हामीले खुवाउँदा त औषधि लुकाउनु भएको छ उहाँले, फ्याल्नु भएको रहेछ, जिब्रो मुनि लुकाएर कति दिन फ्यालिराख्नु भएको रहेछ, हामीले पछि लायौँ होइन। उहाँलाई जिम्मेवारी व्यक्ति चाहियो, उहाँले औषधि खाइराख्नु भएको छ कि छैन, उहाँ उपचारको क्रममा चाहिँ उहाँले हेलचेक्राइ गर्नुभएको छ कि, उहाँको एक्टिभिटीबाट चेन्ज भइरहेछ कि, हो यस्तो यस्तो कुरा चाहिँ केयर गर्न सक्ने व्यक्ति चाहियो। भोलि गएर चाहिँ उहाँलाई फेरि डम्बर कुमारी दिदीलाई त्यही अवस्थामा भेट्न नपरोस् होइन। हामी लक्की हो कि डम्बर कुमारी दिदीले भन्नुभएको थियो त्यतिखेर 11-12 जनाले चाहिँ मलाई अब्युज गर्यो, कन्या केटी भए भए रहन्थेन होला यो संसारमा भनेर भन्नुभयो। त्यो कुरा अहिले पनि मलाई डम्बर कुमारी दिदीलाई देख्ने बित्तिकै सिरिङ्ग हुन्छ कि म छोरी मान्छे हो, म सोच्न पनि सक्दिनँ, मलाई कसैले चाहिँ होइन अब्युजको कुरा कसैले किन म सोच्न पनि सक्दिनँ। तर त्यस्तो दर्दनाक त्यस्तो नर्कीय जीवनबाट चाहिँ उहाँलाई हामीले यो जीवनमा लिएर आएका छौँ। अब त्यो जीवनमा नपुगोस् भन्नको लागि चाहिँ जिम्मेवारी व्यक्ति हुनुहुन्छ भने चाहिँ एकदमै हामी पुनर्स्थापना गर्न चाहन्छौँ हृदय खोलेर।
जस्तो डम्बर दिदीको उपचारमा थुप्रै रकमहरू खर्च भइसक्यो र खर्च भइ पनि रहेको छ होइन।
हजुर हजुर
उहाँहरू कति उहाँको उपचारमा धेरैजना त जोडिनु भएको छैन भन्ने कुरा हामीले थाहा पायौँ।
हजुर हजुर।
जस्तो जतिजना जोडिनु भयो, एकजना दुईजना तिनजना, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एउटा म्यामलाई चाहिँ म स्पेसल्ली नै धन्यवाद भन्न चाहन्छु होइन। उहाँले चाहिँ डम्बर कुमारी दिदीको अवस्था देख्ने बित्तिकै ल अपरेसनको लागि भनेर हेल्प गर्नुभएको थियो। अनि हाम्रो टोटल चाहिँ डम्बर दिदीको लागि एकदमै धेरै खर्च भएको थियो होइन। अझै एउटा हातको चाहिँ अझै प्रब्लम बाँकी छ, उहाँलाई अलिकति यहाँ दुख्छ पनि होइन, एउटा प्रब्लम अझै पनि बाँकी छ होइन। त्यसको लागि चाहिँ म म्यामलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ उपचारकै क्रममा हुनुहुन्छ, कसैले हेल्प गर्न चाहनुहुन्छ भने नि एकदम हामी हृदय खोलेरै welcome गर्छौँ। किनभने डम्बर कुमारी दिदी जस्तो होइन हामीले सुधारिएको र छिटो सुधार भएको व्यक्ति चाहिँ हामीले कमै भेटेको छौँ। त्यस कारणले चाहिँ डम्बर दिदीलाई अझै राम्रो बनाउनलाई हातेमालो गरिदिनु भयो भने अर्को डम्बर कुमारी दिदी जन्माउन दिँदैनौँ भन्ने चाहिँ आत्मबल बढ्छ हजुरहरूको साथले भन्न चाहन्छु।
हजुर, जस्तो डम्बर दिदी श्रीना जस्तो आमा एउटा सपोर्टिभ ह्यान्ड होइन, एउटा मतलब मद्दत गर्ने आत्मा हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्छ।
धन्यवाद। दसैँमा मैले लुगा पनि ल्याइदिएको छु। कुन कलर मनपर्छ? निलो मनपर्छ? ओ पछ्यौरी पनि ल्याइदिएको छु। पछ्यौरी च्यातियो भन्ने गीत सुनेको छ कि छैन?
यो
सुनेको
प्लस गाउनु त
दसैँमा केही एउटा खुसीको
गाउन आउँदैन।
गाउन आउँदैन? खुसियालीमा एउटा अछामी गीतै गाइदिनु न त।
आसामी,
आसामी मलाई फेरि आउँदैन क्या आसामी भन्नलाई। ल आसामी गीत गाइदिनु त।
अन्धारे कोही जुनाके कोही मनेउ को তুমি মোর, তোমার চোখ জুড়ে জাদু আছে কি জানে, নোয়ারো থাকিব এই দিন দূরে দূরে।
वाह,
यसको अर्थ अलिकति भनिदिनु न, यसले के भन्न खोजेको गीतले?
अन्धारे कोही भनेको अँधेरोले भन्छ, जुनाकले भन्छ तिमी मेरो भनेर भनेको।
ए,
ओहो,
धेरै नै मिठो स्वर सुनियो तपाईँको।
हजुर।
पहिला पनि अब हुन्छ गाउँघरमा केही रमाइलो पर्वहरूमा पनि गाउनुहुन्थ्यो अथवा घरमै गुनगुनाउनुहुन्थ्यो
त्यसै साथीहरूसँग कोही कोही बेला गाउँथेँ।
साथीहरूसँग? कति क्लाससम्म पढ्नु भएको छ अथवा कति छैन है?
पढाइ त छैन।
जन्म चाहिँ कहाँ भएको हजुरको?
जन्म हामीहरूको इन्डियै हो।
इन्डियै हो है। केही ठाउँको नाम याद छ?
ठाउँको नाम जुनाइ भन्छन्, आसाम।
आसाममा है। अनि नेपाल चाहिँ कसरी आउनुभयो?
नेपालमा यहाँ पहिले नै हाम्रो बुवाहरू यहाँ नेपालबाटै परदेश गएको अरे उहाँ।
हजुर
अनि त्यहाँबाट उहाँ फेरि उहाँ बसेर अनि फेरि यहाँ आएको छन्, यहाँ गाडीबथानमा।
हजुर हजुर। नेपाल कसैलाई भेट्न आउनुभयो अथवा यत्तिकै घुम्न आउनुभयो?
यहाँ चाहिँ यहाँ त घुम्नै आएको थिएँ।
हजुर हो है। अनि हराउनु भयो कि अथवा कसैले भनौँ न तपाईँ दुर्घटनामा पर्नुभयो कि कसै बाहिर रोडमा गाडीले हानिदियो कि?
त्यो मलाई गाडीले हानेकै थाहै छैन, केले हान्यो हान्यो।
थाहै छैन है। अब तपाईँ लगभग निको भइसक्नु भएको छ होइन, कि कस्तो लाग्छ आफूलाई अहिले मेरो जीवनमा के भइरहेको छ, अब राम्रो हुन्छ जस्तो लागेको छ कि?
राम्रो हुन्छ जस्तै लागेको छ।
अब राम्रो हुन्छ जस्तो लागेको छ। श्रीनाजी के भन्न चाहनुहुन्छ उहाँलाई नै भनौँ न होइन, यति राम्रो सकारात्मक हुनुभएको छ, ठुलो घटनाबाट उम्किनु भएको छ, ठुलो हाम्रो भनाइ चाहिँ नि ग्रह दशा थियो भने जस्तो त्यो कटेको छ। हजुर
म त नतमस्तक छु। मैले भगवान्सँग एउटै कुरा माग्छु कि म नतमस्तक भएर सेवा गर्न सकौँ भनेर होइन। अनि मलाई उहाँलाई देख्दा एकदम प्रफुल्ल भएको छु, भित्रबाट खुसीको आँसु आउला जस्तो भएको छ होइन। उहाँ यति बोल्नुहुन्थ्यो, यति बोल्नुहुन्थ्यो, होइन, हामीले सबैले पनि देखेका छौँ। तर आज निको भएर ओभर टकिङ रहेछ होइन, उहाँलाई पनि प्रब्लम, अब निको हुँदै हुनुहुन्छ। म त एकदम नतमस्तक छु। मैले यस्तै सेवा मेरा सम्पूर्ण नेपाल आमाका छोराछोरीहरूलाई गर्न सकौँ होइन। नेपाल आमाका छोराछोरी डम्बरी दिदी जस्तो बाटोमा बच्चा पाइरह जस्तो होइन, अब्युज भइरह जस्तो, अब हामीले दुई तिनजनालाई अब्युज हुँदाहुँदै पनि रेस्क्यु गरेका छौँ होइन। उहाँहरूलाई अब देख्न नपरोस्, उहाँहरूलाई होइन, उहाँहरूको यस्तो समस्या आउन नपरोस्, हामीले चाहिँ यसरी देख्न सकौँ डम्बर कुमारी जस्तो दिदीलाई भनेर चाहिँ यो आशा लागेको छ होइन। त्यो कारणले म त नतमस्तक छु।
हजुर श्रेण्याजी, दसैँको अवसरमा हामी नेपालीहरूलाई केही नयाँ लुगा मिठो खानाको आश हुन्छ, त्यसै गरी डम्बरी दिदीलाई केही त्यस्तो उपहार अथवा के छ?
हजुर हजुर, उपहार छ उहाँलाई होइन। उहाँले चाहिँ यो चाहिँ जाडो महिनामा ओढ्ने ओढ्नीदेखि लिएर घरमा बस्ने लुगा अनि एउटा दसैँमा टिका लाउँदा लाउने लुगा ल्याइदिएको छु। यो चाहिँ जाडोमा ओढ्ने है। हेर्नु त कलर मनपर्छ कि पर्दैन?
कस्तो लाग्यो?
यो
रमाइलो लाग्यो, दसैँ जस्तो लाग्यो।
दसैँ जस्तो लाग्यो। यो कुर्ता सुरुवाल है, यो चाहिँ तपाईँलाई घरमा बस्न सजिलो हुन्छ भनेर यो लुगा लाउनु हस्। अनि यो माथिको लुगाको लागि चाहिँ हामीले सिमखडा परिवारलाई चाहिँ धन्यवाद भन्नुपर्छ। उहाँहरूले चाहिँ सम्पूर्ण बिरामीलाई समेट्नुहुन्छ, त्यसको लागि धन्यवाद।
हजुर सिर्जना सिमखडा।
हजुर, सिर्जना सिमखडा।
डम्बर दिदी कस्तो लाग्यो तपाईँलाई? अब चाहिँ दसैँ आयो जस्तो लाग्यो क्या?
हजुर, अब चाहिँ दसैँ आए जस्तो रमाइलो।
हो रहेछ, दसैँ आएको।
खुसी हुनुभयो? अरू केही चाहिन्छ?
चाहिँदैन।
श्रेण्याजी कति चिन्ता गर्नुहुन्छ हाम्रो यस खालको केही डिजिज, केही रोग लागेको व्यक्तिहरूलाई?
म भोलि गएर होइन, हाम्रो यो एक्सिडेन्टली यो जन्मजातै ल्याउने कुरा त होइन, बिचमा गएर भवितव्य भएको भएर चाहिँ यो जीवन जिइन्छ होइन। यो जीवन कसैले पनि जिउन नपरोस्, हरेक दिन प्रार्थना गर्छु। म गर्व गर्दिनँ मैले यो काम गरेको छु भनेर, म गर्व गर्दिनँ, किनकि मैले यो देख्नै नपरोस्, तब म मेरो देशप्रति मेरो होइन आफ्नो डमरी दिदीहरू जस्तो म आफैमा पनि गर्व गर्न सक्छु। समस्या देखाएर समस्यालाई समाधान गर्न सकेपछि चाहिँ ए केही काम गरेछु जस्तो लाग्ला होइन। तर सबैले प्रार्थना गरिदिनु भने चाहिँ हाम्रो प्रयास साँच्चीकै होइन यो समाधान होला, हाम्रो प्रयास होइन, यसले नयाँ रूप लिएला। भोलि गएर चाहिँ यो समस्या होइन अर्को समस्यालाई समाधानतिर हामी लम्किन पाउँला होइन। एकदमै म चाहिँ गर्व गर्दिनँ, यो देख्न पाएन भने चाहिँ म गर्व गर्छु, किनभने त्यो फोहोरको थुप्रोमा एउटा मानव मान्छेले चाहिँ होइन त्यो खालको जीवन जिइरहेछ, खाना खोजिरहेछ, सुन्दाखेरि पनि कस्तो रमाइलो हुँदैन नि त। म सबैजनालाई डमरी दिदी जस्तो देख्न चाहन्छु।
हजुर धन्यवाद। नयाँ लुगाको लागि के भन्न चाहनुहुन्छ?
धन्यवाद।
धन्यवाद। उहाँ हामी उद्धार गर्दाखेरि निकै नै बोलिराख्नुहुन्थ्यो, अहिले भने भनौँ न त्यो रोगले गर्दा हो, अहिले धेरै नै सुधार भइसकेको छ।
बोल्नुहुन्थ्यो है।
नेपाल स्नेह काखको शुभचिन्तकहरूलाई जसले जस्तो सुकै खालको हेल्प गर्नुभएको छ, चामल दाल चिनीदेखि लिएर 2 रुपियाँ रुपियाँदेखि लिएर लाखौँ रुपियाँ, उहाँहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। बर्थडे तिथि एनिभर्सरी गरेर हामीलाई होइन हेल्प गर्नुहुने, अहिले 300 जना बस्न सक्ने डम्बर कुमारी दिदी जस्तो 300 जना बस्न सक्ने टरोको अभियान गरेका छौँ हामी। लगभग 25%मा आइसकेका छौँ होइन। अब हामीलाई 100% गर्नलाई चाहिँ साँच्चीकै अस्ति जस्तै एउटा दुई तिनवटा सहयोग आयो भने हामी एकदमै सजिलो गर्न सक्छौँ कि जस्तो आँट आएको छ होइन। त्यो कारणले चाहिँ सम्पूर्णले हातेमालो गरिदिनु होला र हेल्प गरिदिनु हुने सम्पूर्णलाई धन्यवाद र विजया दशमीको धेरै धेरै शुभकामना। हजुरले पनि शुभकामना भनिदिनु न।
विजयादशमीको शुभकामना।
विजय दशमीको शुभकामना।
अनि अघि तपाईँले मलाई किन आमा भनेको रे भनिदिनु त।
हजुर,
अघि चाहिँ मलाई किन आमा भनेर बोलाएको रे भनिदिनु त।
माया गर्नुहुन्छ अनि आमा भनेको।
यत्रो दुःखमा साथ दिनुभयो। हजुर
यो हात पनि छिटो निको पार्छु हस्।
हजुर,
यता दुख्छ कि दुख्दैन?
यो दुख्दैन,
दुख्दैन है। यहाँ कहिलेकाहीँ
अब
यसो चलायो भने चाहिँ दुख्छ, नभए दुख्दैन।
दुख्छ।
धेरै राम्रो भइसकेको छ। हामी भव्यम टिभीको दर्शकहरू र नेपाल स्नेह काखको शुभचिन्तकहरूलाई आउँदै गरेको र आइसकेको बडा दसैँ 2076 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी यस भिडियोबाट बिदा हुन्छौँ। नमस्ते।